हालिदिएको बाबाले गोरुमासु खाएर।
बाबा जति भएन खाइदिएको
अँ, रिस उठेर। उयो के फलेको होला हौ यहाँ रातो रातो हो।
अँ।
गुड मर्निङ सम्पूर्ण मेरो साथीहरूलाई, स्वागत छ मेरो च्यानलमा। म स्याङ्बो जोजो। हामी चाहिँ छेमाको घर गएको। यस्तो उकालो चढ्नु छ, यस्तो छ बाटो चाहिँ, यस्तो जङ्गलै जङ्गल छ। यहाँबाट माथि जानुपर्छ डाँडा, यो माथि टुप्पोमा पुग्नुपर्छ गाइस। अनि यहाँबाट हामी सबैजना छ, ऊ तल बहिनी र मेरो बुढिया छ यहाँनिर आउँदैछ पछाडि। ओ हात हल्लाइदेऊ। ट्रेकिङ गएको जस्तै फिल भइरहेछ सबैलाई यिनीहरूलाई हो। यस्तै छ हौ नेपालको बाटो।
मलाई चाहिँ
गाइस यस्तै छ बाटो होइन। अब के गर्नु, गाउँघरको बाटो यस्तै हुन्छ, गाउँघरको बाटो हो यस्तै हुन्छ। हेर्नुहोस् है, यस्तो बाटोमा चाहिँ आउँदैछ है हाम्रो ज्वाइँ साहब। ज्वाइँ साहब अगाडि अगाडि सामान बोकेर। है
भोलि जोजोको पनि पालो आउँछ उता जाँदा।
यस्तै हो, यस्तै हो है।
तर घरको त्यहाँ पनि जान्छौ। आमा घर पनि त्यही हो अन्त। एउटा गाउँ त हो।
गाइस म चाहिँ अब होइन यसरी नानी बोकिरहेको छु, नानी बोकेर चाहिँ हिँडिरहेको छु म चाहिँ। भान्जीलाई बोकेर हिँडेको, यो उकालो हिँड्दा हिँड्दै थाकिसक्यो। आधी बाटो आउँदै बेग पनि बोकिरहेछ, भान्जीलाई पनि बोकिरहेछ। अनि त्यो भएर है याङजम कहाँ गएको अरे हामी? आखेकोमा भनेको है, आइसक्रिम खानु है। मेरो गाउँ चाहिँ यहाँ पर हो, यहाँनिर घरहरू देख्नुहुँदैछ। यो चाहिँ हाम्रो गाउँ हो। यहाँबाट चाहिँ आज चाहिँ छेमाको घर गएको, छेमाको घर अनि माइली दिदीको घरतर्फ लागेको। यस्तो उकालो छ यहाँनिर, हेर्नु न, यस्तो उकालोमा हिँड्नु परिरहेछ। अब हो हिँडिरहेछौँ हामी त यस्तो उकालो बाटोमा, यस्तो जङ्गलको बाटोमा यहीँ थाकेर बसिरहेछ। अनि अब यो माथि डाँडा क्रस गरेर चाहिँ जानुपर्छ, छेमाको घर पुग्छ। यहाँ माथि चाहिँ मेरो गाउँ ओखरबोट भन्छ हाम्रो गाउँलाई चाहिँ है। अनि यहाँबाट यसरी गाउँघरको बाटो हो, यसरी हिँड्नुपर्छ। ल
अब आयो तेर्सो तेर्सो सुन्तलाबारी आइपुग्न अरे। सुन्तला सुन्तला
ल है, आऊ छिटो। अब थाक्यो थाक्यो है।
थाक्यो नि हौ।
त्यहाँ ट्रेकिङ गयो भने कसरी हिँड्छ अन्त यस्तो उकालोमा? सन्तपुर गयो भने कसरी हिँड्छ?
त्यस्तो है।
सन्तपुर जान्छु भन्छ त नि।
आऊ।
सन्तपुर गयो भने त मर्छ तिमीहरू। ल
अनि यो
ब्रो ब्रो ब्रो
सक्दिनँ म, आमालाई खुट्टा दुख्यो।
ए थाक्यो। हामी निकै माथि आइपुगिसक्यौँ है। यहाँनिर चाहिँ सल्लाहघारी मात्रै छ, यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो सल्लाहघारी मात्रै हो, सल्लाहघारी। म चाहिँ अलिक माथि आइपुगेको छु र मसँग आउने बहिनी ज्वाइँहरू चाहिँ अलिकति तल छ। ज्वाइँ यहाँ तल बसिरहेको छ। यहाँनिर बहिनी र मेरो मिसेस आउँदैछ उकालो। यो चाहिँ के गरेको फेरि? यत्रो झोला बोकेर चाहिँ हिँड्नु म?
तल राखौँ भनेर चाहिँ।
गाइस, यो चाहिँ तेनखु भन्छ यो गाउँलाई। यो चाहिँ हाम्रो आमाको माइतको, मेरो मावला। अहिले हामी चाहिँ यहाँ माथिबाट छेमाको घरबाट फर्केर चाहिँ यहाँ आउनुपर्छ यो गाउँमा। अनि अहिले चाहिँ हामी उकालो हिँडेको हिँडेको छौँ र मेरो गाउँ चाहिँ यो पारीको देख्दै गरेको होइन। अहिले चाहिँ हामी यताबाट आउँदैछु। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो माथिको डाँडा देखिरहेको छ, त्यो डाँडामा चाहिँ पुग्नुपर्छ हामी। हो, यसरी हिँड्नुपर्छ, सामान बोकेर हिँड्दैछौँ हामी। यसरी लस्करी हिँडिरहेछौँ अहिले हामी। हिँड हिँड निमु, यस्तै छ गाउँघरको बाटो। हिँड आङी, गाउँघरको बाटो यस्तै हो भन्दा। ओहो निमु हिँड, आइपुग्न आँट्यो हो, आइपुग्न आँट्यो। ओ छिटो। गाइस, यहाँबाट उता आइपुग्छ, उता। गाइस, अब उकालो आउँदैछ, हिँड्नु सकेन बिचराहरू। दुईजना चाहिँ अलिक लुती लुती भयो नि त कि, त्यही भएर हिँड्नु नसकेको हो। एउटा लुतो मान्छे चाहिँ ऊ माथि कता पुगिसक्यो यताबाट। औ यहाँ बिसाउनु बस्यो।
आमा चप्पल लगायो।
कहिले हिँडिसक्नु हो यस्तो बाटो? ए हामी चाहिँ यस्तो उकालो हिँड्यो भन्दा खै याङजमले भनेको हिँड्दैछ भन्दा बाबा भिडियो गर्छ ठाडो। गाइस, हामी चाहिँ बल्ल बल्ल छेमाको घर आइपुग्न आँट्यो है। दिदी भेनाको घर चाहिँ क्रस भयो। त्यहाँनिर चाहिँ सामान राखेर हामी उकालो आउँदैछ। यहाँ छेमाको घर आइपुग्नु लागेको छ। यहाँनिर अब ज्यादा न 2 मिनटको बाटो छ।
यहाँ चाहिँ गहुँ छरिरहेको रहेछ, गहुँ यत्तिको भएको छ है गाइस, हेर राम्रोसँगले।
के भन्दैछ याङ जुम्रे अरे।
यहाँ चाहिँ कोदो सुकाइरहेको रहेछ।
हेर्छ।
के रहेछ अरे?
फाइनली घर आइपुग्यो हामी चाहिँ।
कुनै शङ्कर भने, शङ्कर भने अरे त।
शङ्कर भने।
हेलो, के गर्दैछ?
यहाँ त के घाम पठाइदियो यति यहाँ।
अब यहाँ चाहिँ घामै छैन, कस्तो जाडो रहेछ।
अब चाहिँ हामी फाइनली आइपुग्यो छेमाको घर।
को छेमा चाहिँ खोइ?
काका।